दर्शक नमस्कार, पूर्वेली अनलाइन टिभी लगायत विभिन्न अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म रमेश भण्डारीको तर्फबाट। दर्शकबिन, आज हामी मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 मा आइपुगेका छौँ, जहाँ चाहिँ नि एउटा सोच्नै नसक्ने अचम्म लाग्दो अनि डरलाग्दो घटना घटेको छ, जहाँ चाहिँ नि देउमान लिम्बूले मलाई सपनामा काटिस भन्दै सोमबहादुर राईलाई विपनामै आएर यसरी बदला लिएका छन्। सोमबहादुर राईलाई घरमै आएर धारिलो हतियार प्रयोग गरी विभत्स हत्या गर्ने प्रयास गरेका छन् र यति बेला पीडित अथवा भनौँ काटी माग्ने सोमबहादुर राई यतिखेर उपचार क्रममा हस्पिटलमा छन् भने यति बेला हामीसँग कुराकानी गर्नका लागि सोमबहादुर राईलाई काट्दै गरेको देख्ने प्रत्यक्षदर्शी एकजना दिदी हुनुहुन्छ। साथमा सोमबहादुर राईको अथवा भनौँ पीडितको श्रीमती आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ। र वास्तवमै के यो सपनामा देखेकै कारण चाहिँ यसरी सोमबहादुर राईलाई घरमै आएर यसरी धारिलो हतियार प्रयोग गरी मार्ने प्रयास गरे त यो घटनाको वास्तविक रहस्य के हो, यथार्थ के हो, हामी उहाँहरूसँग जानकारी लिन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँहरू दुवैजनालाई नमस्कार।
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो रिता देवीलाई लाउती।
तपाईँको
तारादेवी खत्री।
तारादेवी खत्री है। ठ्याक्कै यो घटना कतिखेरको?
बिहान यो 6 बजीको हो। बिहानै हामी त घरमै थियौँ, बाहिर निक्लिनु भयो काटाकाट गर्दैखेरि अनि हामी कुदेर यहाँनिर आउँदा घाँटीमा जस एकचोटि हानिसकेको थियो, यता हातै उनी सबै चोटै चोट थियो। अनि झगडाबाट छुट्याएर हामीले घर पठायौँ उहाँलाई, त्यो देउमानलाई चाहिँ घर पठाएर फेरि अर्को खुकुरी लिएर आउनुभयो। अर्को खुकुरी लिएर आएर त्यहाँ बोल्दै बोल्दै छेउछेउ आउनुहुन्थ्यो। मैले किन खसी काटे जस्तै मान्छे काट्नुभयो भन्दै सोधेँ, सोद्धाखेरि होइन मैले भन्दै छेउछेउ आउनुभयो। छेउछेउ आउँदा आउँदै फेरि अर्को खुकुरी स्वाट्ट निकालेर हानिहाल्नुभयो। हान्दाखेरि एकजना भाइले च्याप्पै हातमा पक्रियो। पक्रेर चाहिँ दोस्रोचोटिको खुकुरीले चाहिँ हामीले हान्न चाहिँ दिएनौँ, उसलाई पाएन कुट्न चाहिँ।
जस्तै अलिकति यो सपनामा देखेको कुराले चाहिँ बिपनामा बदला लिएको भनेर आइरहेको छ समाचार अथवा वास्तविक
त्यही हो, त्यसै भन्छ, त्यसै भन्छ सपनामा देखेको थियो अरे उसले, यसले मलाई बिगारेको भनेर। अनि उसले बिपनामा आएर चाहिँ काट्नलाई चाहिँ जस मार्नै खोजेको, त्यसले मार्न चाहिँ पाएन।
जस्तो बिगारेको भन्नाले के चाहिँ
बिगारेको भने अब धामी हो, मलाई यसले बिगारेको। अलिक त्यो मान्छे रोगी पनि हो नि त, एकचोटि मरेरै बाँचेको। हामी सबै गाउँले चन्दा उठाएर दबाई पानी गरेर बचाएको हो त्यो मान्छेलाई, देउमानलाई। अनि अहिले आएर चाहिँ अब सपनामा देखेको भन्छ, के हो वास्तविक कुरा भित्रभित्र के थियो भने हामीलाई थाहा छैन।
तपाईँ चाहिँ सोमबहादुर राईको श्रीमती है।
म सोमबहादुर राईको श्रीमती।
जस्तो बिहान 6-7 बजे घटना रहेछ,
6-7 बजी।
देउमान लिम्बू चाहिँ के भन्दै आयो यहाँ घरमा चाहिँ?
देउमान लिम्बू त अब के भन्दै आउँछ, अब म बिमारी छु फुपू, यो मलाई मेरो दाँतहरू हल्लियो भन्दै आयो निउ खोज्दै। सपना त कुरा गरेन यहाँ त, सपना कुरा गरेन, मेरो दाँतहरू हल्लियो, म के के गर्नु आएको भनेर निउ खोज्दै थियो। 2 बजीदेखि, 2 बजी बेलुका पनि एकपल्ट आएको थियो राति।
जुन त्यो घटना घट्नुभन्दा
तपाईँहरू सुतेको बेला आएको?
सुतेको बेला नि आएको 2 बजी राति नै। त्यति बेला चाहिँ त्यसो गरेर म राति हुँदी जे भए पनि बिमारी भए पनि म केही पनि गर्दिनँ। ऊ त सपना हो कि देखेर रिसले काट्नु नै आएको रहेछ, तर के के
ए
ए त्यही
गर्दिएन।
राति नै
राति सपना देखेर
त्यही राति त, त्यही राति आएको।
तपाईँहरूले ढोका खोल्नु भएन?
ढोका खोलिदियो नि बाबाले, अब आफ्नो गाउँठाउँको अब सधैँ आएको मान्छेले। हजुर राति चाहिँ त्यसो र म के के गर्दिनँ, के नै गर्दिनँ, भरे भरे आउनु भनौँ।
ए धन्न काटेन राति।
अनि फेरि एकछिनमा फेरि अलिक भरे यसो घाम झुल्किँदा मात्रै के के गरिदिन्छु है त, अब के दुख्छ भन्दै थियो। अनि त्यति बेला त अघि फेरि बिहानै आयो। अनि बिहानै आएपछि त्यहाँ चिया खाँदै थियो। त्यो त हाम्रो दाजुले थाहा छ पुरा, मलाई त थाहा छैन।
ए चिया पछाडिको कुरो चाहिँ दाजुलाई थाहा छ? ठिक छ, हामी उहाँसँग जोडिन्छ।
जस्तो चिया पनि तपाईँले दिनुभएको,
चिया
सुरुमा त के के गरिसकेको हो नि त त्यो मान्छेलाई त, बिहान के के गर्यो,
के के गरेको नि त,
ए उपचार गरिसकेको।
के के गरिसकेपछि चिया खाएछ, मेरो दाँत सबै भित्र पस्यो भन्नु।
त्यो दाँत हल्लियो के हल्लियो भनेर।
अनि मेरो दाँत दुई दाँत छैन भन्छ क्या, दाँतै दुईवटा छैन अरे मेरो
ओहो, त
किन दाँत उहाँको वास्तविक छैन कि?
छ।
छ नि
उसले चाहिँ अब त्यो के गरेको नाटक गरेको होला।
निउ खोजेको नि,
के के गरिसकेपछि चिया बहिनीले, यहाँको बहिनीले चिया बनाएर दियो ल्याएर, चिया खाएपछि दाँत सबै भित्र पसे जस्तो भयो अरे उसलाई क्या, सबै छिरो अरे भित्रै।
तातो खाला नि
अनि मेरो दुईवटा दाँत खोइ कि खोइ भन्दै भन देउमानले। अब यहाँको दाजुले भन्नुभयो अब हो यस्तै कुरा भना भइरी हुँदै थियो यहीँ बसेर। यता दाजु चाहिँ खैनी टिप्नलाई जाँदाखेरि उसले बोकिरहेको छ खुकुरी, अनि हानेको हान्दाखेरि दाजुले यसो छेक्दाखेरि हातमा काटेको। अनि यहाँको बहिनीले खुकुरी खोसेर बाहिर लगेर फालिदियो।
दाजु हेर्थे
अनि उता बाहिर लगेर फाल्छ त्यो देउमान फेरि पछि पछि गएर खुकुरी टिपेर ल्यायो। अनि यताको मान्छे बाहिर निक्ल्यो, बाहिर निक्ल्छ नि, अनि टिपेर ल्याएर पनि अनि घाँटीमा चाहिँ छप्काइहाल्यो। यस्तोमा चाहिँ
टुप्पाले भेटेको नि, सिँगै भेटेको अथवा
खुकुरी चाहिँ कतिको लामो थियो?
लामो थियो नि, ठुलो थियो, यत्रो थियो, मोटो थियो, भर्खर नयाँ जस्तो थियो क्या, लाग्ने नि थिएन। खोज्दा त हामीले खोजेको,
यत्तिको हौ, यत्तिकै छ
अझ त्योभन्दा पछाडि चाहिँ झन् ठुलो लिएर आएको थियो क्या, लुकाएर लिएर आयो क्या पछाडि चाहिँ
पछि पनि खुकुरी नै बोकेर लिएर आएको थियो।
झन् ठुलो खुकुरी लिएर आयो, नर्मलै भएर आयो आउँदा। अनि मैले सोधेँ तपाईँले त के हो मान्छे त खसी काटे जस्तै काट्नुभयो भने। अनि मेरो छेउछेउ छेउछेउ आउँदै थियो, छेउछेउ आउँदै थियो, मेरो छेउमा यहाँको दाजु हुनुहुन्थ्यो। अनि छेउछेउ आउँदा आउँदै मैले अनि यसो गर्नुभयो भनेको होइन भन्दै छेउ आयो, स्वाट्ट निकालेको ज्याकेटभित्र रहेछ, हामी त देखिनौँ। निकालेर हान्दाखेरि एउटा भाइले च्याप्पै पक्रिदिइहाल्यो हात, अनि यसो पक्र्यौँ, तिन चारजनाले पक्र्यौँ।
लागेको त अनि भैँसी काटे नि,
अनि मुनिबाट खुकुरी तान्थेँ
जस्तो
खसी काटे
मैले,
त्यो नपक्राए भए त घाँटीमै हान्ने रहेछ है।
नपक्रेको भए घाँटी छिन्थ्यो। अगाडि त काटो काटो, पछाडि पनि त्यसले मार्ने नै हिसाबले आएको थियो मान्छे। अगाडि चाहिँ अब छिनाउन चाहिँ पाएन, काटिहाल्यो, त्यतिकै छुट्याएर पठायौँ। पठाउँदा फेरि घरमा गएर अर्को खुकुरी लिएर आयो, झन् ठुलो, मार चाहिँ मार्न।
पहिला पनि यसरी झैझगडा गर्दै हिँड्ने हुन् कि के हो त्यो?
त्यस्तो केही थिएन अहिलेसम्म, कहिले झगडा नगरेको, खोलामा ढुङ्गा टिपेर खाने मान्छे हो नि, त्यही सपनाको भरमा आएर चाहिँ यसो गरेको यसले, अन्त काम गरेको।
सपनामा काटेकै भरमा चाहिँ यसरी विपनामै आएर काटे हो त?
त्यसको भनाइ नै त्यही छ त। अनि अब खोलामा मजा ढुङ्गा टिपेर खाने बुढी त्यसको विदेशमा हो, दुईवटा छोरा र छोरी छ यहाँ चाहिँ, अनि सासू ससुरा छन्, विदेशमा छ,
श्रीमती चाहिँ
विदेशमा हो।
विदेशमा छ।
ठ्याक्कै देउमान चाहिँ कति उमेरका?
40 वर्ष पुगेको।
पहिले चाहिँ के भएर बचाउनु भयो?
पहिले खोइ के त छोप्पा बिमार छ अरे हौ, छोप्पा त ढल्ने अनि पुरै हातखुट्टा नचलेर मरे जस्तै भएको थियो। अनि उनीहरू पनि अलिक नहुने नै हो। अनि गाउँमा सबैले चन्दा उठाएर दबाई पानी गऱ्यौँ, गरिसकेपछि उसको बुढी विदेश गयो, निको भएको थियो। खोलामा ढुङ्गा टिपी गरेर खाने मान्छे एकैचोटि सपना देख्यो अरे, सपना देखेर चाहिँ यसो गरेर काटो भनौँ न, मार्न चाहिँ खोजेको यसले। अझै पनि छोडेर छोडो त्यसलाई भने आएर मार्छ त्यसले। यहाँ दाजुलाई मात्रै होइन, हामीलाई पनि त्यसले हान्छ, हामीले पनि छुट्याएकै हो, खुकुरी तानेर फालिदिने। दोस्रोचोटि चाहिँ मै हो, झन् ठुलो खुकुरी लिएर त कसो कसो गरेर चिमटेर भनी पाएँ क्या त्यो खोज्नलाई चाहिँ।
छ।
अनि
एउटा कुरो नि, पहिलोचोटि काटेपछि तपाईँले किन छोड्नु भएको
छुट्यायौँ, छुट्याएपछि यता बिरामीलाई हस्पिटल लाने कुरो आयो, यता ल्याइहाल्यौँ, ऊ सरासर घर गयो।
छुट्यापछि?
अनि पक्रिनौँ हामीले, अब घर गयो त त्यसलाई घर पठाइदियौँ हामी, त्यतिकै यहाँ हस्पिटल लाने कुरो गर्न थाल्यौँ, यताउता गरेको फेरि उताबाट आइपुगिहाल्यो एम्बुलेन्स बोलाउँदा बोलाउँदै।
ए पक्रिनु भएन तपाईँ?
तर तपाईँहरूले घर पठाउनु भन्दा पनि प्रहरीलाई खबर गरेको भए त अलिक झन् अझ सुरक्षित हुन्थ्यो नि त।
न पछाडि चाहिँ प्रहरीलाई पनि खबर गरिवरी आउनुभयो। त्यतिखेर अब आतुरीमा उता घर गइगयो, यता एम्बुलेन्स खोज्यौँ, अनि उता पुलिसहरूलाई फोन गर्न थाल्यौँ।
आइज नानी आइज।
अनि गर्न थाल्दा थाल्दा ऊ आइहाल्यो फेरि घरबाट, अर्को खुकुरी लिएर घरबाट आएछ, लुकाएर ज्याकेट लगाएको थियो भित्रबाट भेस्ट अनि ज्याकेट थियो। अब हामीले देखिनौँ, आउँदा नर्मलै आयो। अनि बोले मैले किन काट्नुभयो भनेर सोद्धाखेरि मैले काटेको होइन भन्दै छेउछेउ आयो। फेरि निकालेको, निकालेर यसो गरेर हान्दाखेरि एउटा भाइले च्याप्पै पक्रियो,
ए त्यस पछाडि चाहिँ त्यसलाई पक्रिनु भयो कि अथवा त्यत्तिकै बसिरह्यो?
पक्रियौँ होइन पक्रेर तिन चारजनाले पक्रियौँ, अनि खुट्टा हात खुट्टामा बाँधिदियौँ, बाँधेर अनि प्रहरी आउनुभयो। अनि त्यहाँदेखि त्यतिखेर नि बदमास गर्दै थियो, पछाडि अनि सबैजनाले पुलिसहरूले कराउनु भयो, अनि चाहिँ हातखुट्टा खोलेर अनि उसलाई लिएर जानुभयो।
ए प्रहरीले त्यो बाने किन बानेको भनेर उ गरेको हो कि कराएको हो कि के भनेर?
मलाई छोडिदिए भन्ने नि, छोडिदे सबैलाई छोडिदे, त्यो मान्छेले चाहिँ मलाई छोडिदिएको छोडिदियो भने चार पाँचजनाले पक्रिँदा पनि नसकेको।
ए ए त्यो मान्छेले चाहिँ ए
अनि पक्रिँदा बल्ल बल्ल आउनुभयो अनि लिएर जानुभयो।
होइन
जस्तो उनले त्यहाँ सोम राईलाई काट्दै गर्दाखेरि अथवा भनौँ काटिसकेपछि होइन, त्यस्तो केही मैले चाहिँ यस कारण काटेँ भनेर त्यस्तो आक्रोश त्यस्तो केही पोखिरहेको थियो कि?
हजुर केही गरेन, केही गरेन, काटिसकेर घर काटोहरू छुट्याएर घर पठाउनु त बिरामीलाई हस्पिटल लाने कुरो भयो। अनि ऊ घर गयो, अब गयो पुलिस आउँछन् अनि उतै पठाइदिने भनेको घरमा गएर झन् ठुलो खुकुरी लिएर आयो क्या। त्यसो उसले चाहिँ मार्ने विचारले नै आएको हो।
ठ्याक्कै चोट चाहिँ केमा लागेको छ?
यहाँनिर लागेको छ हौ कप्पै गर्दनमै कहाँ
हान्नु चाहिँ घाँटीमै हानेको रहेछ है।
घाँटीमै हानेको, दोस्रोचोटि पनि घाँटीमै हान्नलाई ठिक परेको, तर हान्न दिएन, दोस्रोचोटि पक्रिहाल्यौँ क्या हातमा।
ए अहिले बिरामीको उपचार हुँदै होला नि होइन?
अँ उपचार हुँदैछ।
अहिले कस्तो हुँदैछ? अलिक रिकभर भइसक्यो?
अँ उयो आइसियुमा हुनुहुन्थ्यो, अस्ति मङ्गलबारको दिन लगेको, 1 बजीदेखि आइसियुमा हालेको, अपरेसन गरेको, भेट्न दिएन, हिजो 12 बजी मात्रै भेट्न दियो, अहिले वार्डमा निकालेको छ। अनि ठिकै छ अरे, खानासाना खानु हुँदैछ अरे, आइतबारतिर डिस्चार्ज दिन्छ भन्ने कुरो थियो उताको।
अलि राम्रै रहेछ।
ए त्यो काट्ने मान्छेलाई चाहिँ कस्तो खालको सजाय हुन्छ अरे प्रहरीले के भन्दैछ?
त्यसलाई कस्तो भने उहाँनिर प्रहरीबाट उहाँ थानामा छ, पागल जस्तो गर्छ अरे। अनि हिजो हामीलाई बोलाउनु भएको थियो, यताबाट उताबाट हामी गएर बुझ्दाखेरि पागल भएको छ, उपचार गर्न पनि लानुभएछ मङ्गलबारे, मेन्टेन भनेर रिपोर्ट आएछ। अनि मेन्टेन मान्छे हामी राख्दैनौँ भन्ने प्रहरीको कुरा चाहिँ, मेन्टेन दिमाग खुस्किएको पागल छ भनेर चाहिँ रिपोर्ट आयो अरे।
मेन्टल। जस्तो अब तपाईँलाई यसरी अब एउटा मार्ने प्रयास भयो होइन, तपाईँहरू पनि एउटा खतरामै हुनुहुन्छ होइन, तपाईँहरू छुट्याउनु भयो, भोलि हामीलाई पनि यस्ता खालको घटना घट्न सक्छ, ऊ छुटेर आइसकेपछि भन्नुभएको छ, तपाईँहरूले कस्तो खालको कारबाहीको माग गर्नुभएको छ होइन, के छ?
हामीले त अब भइसक्यो त्यसलाई त सजाय नै होस्, यसले मार्नै खोजेको हो, अझै आएर उम्क्यो भने यसलाई चाहिँ मार्छ नि, हामीलाई पनि मार्छ यसले, छोड्दैन यसलाई त अब सजाय नै, अब कानुनले अब जस्तो सजाय दिनुहुन्छ त्यस्तै।
सर होइन, त्यो पागल कुकुरले हुन्छ न, पागल कुकुरले त के गर्नु पर्छ न क्या सर।
जस्तो उपचारको खर्चहरू चाहिँ कसले बेहोर्दैछ अहिले?
खर्चहरू चाहिँ अहिलेसम्म चाहिँ यतैबाट गर्नुहुँदैछ, तर हिजो उहाँ भेट हुँदा चाहिँ हामी गर्छौँ भनेको छ।
ठिक छ, यो घटनाको समाचार, यो घटनाको होइन सत्य तथ्य समाचार तपाईँले हामीलाई जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।